हाई एभ्रिवान, welcome छ मेरो नयाँ भ्लगमा। आज चाहिँ हाम्रो धान काट्न लागेको छ भैयाहरूले। देखिबाट सुरु भएको छ धान काट्ने कार्यक्रम। यहाँदेखिबाट त्यहाँसम्म हाम्रो बारी चट्ट भैयाहरू। यता चाहिँ हाम्रो मिलन मेला बाउ देख्छ। तेरो क्याप्सन त खतरा लाग्थ्यो नि बाबु मलाई टिकटकको। तिमीहरूको बारीमा यस्तो मयुर आउँछ? मयुर हेर त्यहाँ आउँछ?
पाल्नु भयो होला नि।
पालेको होइन, यहीँ जङ्गलबाट आउँछ हाम्रो त। कहाँ हान्न पाउँछ, भैयालाई हानिदिन्छ नि फेरि। सजिलो हो धान काट्न, सजिलो हो।
पाल्यो भने
सोध्न परेन त अनि मासु भन्छ अनि।
पाल्यो भने जुवारको त्यो सुहाउँदिन्छ।
के दिन्छ?
सुहाउँछ।
सुहाउँछ। दोहोरा थियो, एउटा मर्यो। देख, तिमीहरूकोमा पाउँछ यस्तो? पाउँदैन है।
आफै मर्यो।
ढोकाले च्यापेर मर्यो एउटा। हजुर, अन्डा। लेके जाए त ऊ साउजी मारेका। ए, चुप लाग्दै हेर न त्यहाँ। भैँसीको खान्छ खान्न? भैँस के त? हे टिर्का गरौँ नि गरौँ। अनि हामीले त सोयाबिन ल्याएको त सोयाबिन। कतिजना छ त भेज? ए भैया, कतिजना छ भेज? मासु नखाने कतिजना छ? हौ, के हुन्छ?
किन काम छ क्या?
अनि छठ पर्व त आएन त अहिले। कहिलेबाट हो छठ पर्व? होइन बाबु, एकादशी जस्तो हुन्छ नि, त्यो एकादशीलाई भन्दो रहेछ क्या यहीँनिर छठ पर्व। के के हो कुनी? अरे यस्तो फुल होइन। के भयो? डर लाग्यो? हँ? घाँटी फुस चिबिरेलाई देखेँ अरे। अबे माल भयो, अस्ति मैले बिहान यहाँ 5-6 वटा देखेको हुरुरै। स्याललाई जोगाउनु पर्छ बिचरा यो। हामी चाहिँ स्याल हेर्नलाई टार्गेट गर्दैछौँ है। यो हाम्रो धान काटेर यहाँदेखिबाट यहाँ आइसक्यो भैयाहरू। अब हामी धानबारीमा स्याल। खै त यहाँ पस्या जस्तो लाग्थ्यो। छैन क्या हो? केले त नि अनि यहाँ धान सुताएको यसरी हावाले? यहीँ पस्या जस्तो लाग्थ्यो त अघि। अब यो बारी सकिनलाई छ धान काटेर भैयाहरूले उ त्यो बारी एउटा बारी सकेर आधा आधा गरिसक्यो। अब यो त यहाँ स्याटलक्क छ, घाम पनि लागिरहेछ।
ढुङ्गा हान्नु त उड्छ बुढो, ढुङ्गा हान्नु न। हा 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 हा, हेर्नु न सलल्लै कति राम्रो देखेको। भैयाहरूले हाम्रो बारी एउटा बारी काटेर सक्यो, अब अर्को बारी स्टार्ट गर्दैछ। म चाहिँ यहाँ पानी लाँदैछ। आइया मासला डन्ठी हरियो भएर केही नि हुँदैन कि, धान बाला त पहेँलै छ त कि,
हरियो देखेन।
पहेँलो देखेन। यहाँ चस्मा खोलेर हेर्नु न। सबैजना उठेर यस्तो गर त हेर्नु के तपाईँहरू हुन्छ। ए हाम्रो भैयाहरूले यहाँ हाम्रो एउटा बारी सकाइदिएर अर्को बारी स्टार्ट गर्दैछ। यहीँ
तपाईँलाई धान काट्ने पऱ्यो सम्पर्क गर्नु।
धान काट्न परेमा सम्पर्क गर्नुहोला। तपाईँको मोबाइल नम्बर कति?
मोबाइल उसको छ।
ल भनिदेऊ भैया, मोबाइल नम्बर कति? खै बोल्दैन भैया। अरे भैया, ओ भैयाजी, अरे बाबुआ,
बोली सकिएन मौसा।
मोबाइल नम्बर बताऊ।
98256159।
9825 9825 25 61 59।
25 61 59।
धान काट्न परेमा यो भैयाको नम्बरमा सम्पर्क गर्नुहोला।
एरियामा भने
चितवन एरियामा है, फेरि चितवन एरियामा शारदानगर, गुन्जानगर, विजयनगर, हराइया, बनगाई कता कताको हुनुहुन्छ साथीहरू। तपाईँहरूले धान काट्न परेमा यो भैयाको नम्बरमा फोन गर्न सक्नुहुनेछ। असोज महिनामा पनि लास्टै घाम चर्केको छ साथीहरू। फाइनली हाम्रो धान काटेर भइसकेको छ भैयाहरूले। म चाहिँ उहाँ बारीसम्म जान सकेन, भैयाहरू यहाँ बसिराख्नु भएको छ। ए अहिले चाहिँ धान काटेर भ्याइसक्नु भयो। यहाँ छन्, म चाहिँ उहाँ चाहिँ जान सकेन है, घाम लास्टै घाम छ। क्या गर्नु हो, क्या गर्नु हो। ए यतापट्टि नि खेताला छ कसको, बिमला भाउजूहरूको क्या हो। यतापट्टि चाहिँ हाम्रो खेतालाहरू भैयाहरू यहाँदेखिबाट उहाँ तल फेससम्म सक्यो आजको काम। कति घन्टा लाग्यो। भैयाहरू यहाँ छ। ए मैले म त घामले यस्तो घाम लाग्यो। अस्ति त काटेको धान आज झार्न लगाएको छ। यहीँ खेतालाहरू भैया भैयानीहरू, यो मेन नायके भैया हरि यस्तो बारा नछोड्नु, यस्तो धान छोडिदिए।
भात खाएन त्यताले
हँ,
भात खाएन यता भात जुट्दै परेला।
अनि यस्तो छोडेपछि त अनि के खान्छ हामी?
भात खाएन।
यस्तो नछोड्नु, यस्तो बारा नछोड्नु, यस्तो गुल्टो पारिसक्नु भयो। अब यहाँबाट ओसार्दै यहाँ हाम्रो ठेसर लगाउँदैछ है धानको। के खिच्दिया?
अरे तू फोटो खिच्छ।
रसरी लिया बान्हेला।
डोरी ल्याउने नि, डोरी डोरी।
कहाँबाट ल्याउने डोरी नै छैन। तपाईँहरू ल्याउने होइन डोरी?
हामी डोरी कहाँ से ल्याउने?
अनि हामी झन् अनि यत्रोजनालाई कताबाट ल्याउनु त डोरी?